नमस्कार, आज म तपाईहरुलाई एसपीएसएस मा स्केल मेजरलाई अर्डिनल मेजरमा कसरी कन्भर्ट गर्न सकिन्छ अथवा कसरी ट्रान्सफर्म गर्न सकिन्छ भनेर बताउनेछु। त्यसको लागि अब पहिला एसपीएसएस नै खोलौँ। म अहिलेको लागि रेडिमेड डेटाहरू प्रयोग गर्दैछु। मसँग अहिले तीनटा भेरिएबलहरू छन्। तीनटा भेरिएबल भनेको एउटा एज छ, अर्को मन्थली इन्कम छ र अर्को माइन्डफुलनेस भन्ने छ। अब यिनीहरूको पहिला क्यारेक्टरिस्टिक्स केही बुझ्यौँ भने हामीले यिनीहरूलाई कसरी क्याटेगोराइज गर्ने अथवा कसरी ब्रेकडाउन गर्ने भनेर चाहिँ बुझ्न सकिन्छ। पहिला भेरिएबल भ्यूमा जाउँ। अब एज, मन्थली इन्कम र माइन्डफुलनेस तिनटै नै स्केल मेजरमा छ भनेर यहाँ स्पष्ट देखिराखेको छ। पहिला एनालाइजमा गएर डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा गएर अनि डिस्क्रिप्टिभ्समा गएर यी तिनटै भेरिएबलहरूको पहिला मिन, मिडियन, मोडहरू चाहिँ निकालेर हेरौँ हैन। त्यसपछि अब यिनीहरूको केही न केही आइडियाहरू हुन्छ। जस्तै एजको कुरा गर्ने हो भने मिनिमम 18 छ, म्याक्सिमम 58 छ, मिन एज भनेको 29 छ। 18 मिनिमम, म्याक्सिमम 58 र मिन भनेको चाहिँ 29 छ। अब यसलाई कसरी ब्रेकडाउन गर्न सकिन्छ भन्ने केही केही आइडियाहरू हामीलाई आएको छ। 18 देखि 25 सम्म एउटा ब्रेकडाउन गरौँ, 25 देखि 45 अर्को ब्रेकडाउन गरौँ र 45 देखि 58 माथिको अर्को क्याटेगोरी बनाउन सकिन्छ भन्ने आइडिया यहाँबाट हामीलाई आएको छ। त्यस्तै मन्थली इन्कममा 45 चाहिँ मिनिमम छ, 2 लाख म्याक्सिमम छ हैन। र अनि यो माइन्डफुलनेस स्कोरमा चाहिँ 15 मिनिमम छ, 90 म्याक्सिमम छ। अब त्यो आधारमा हामीले चाहिँ कामहरू गर्नुपर्ने छ। स्केल मेजरबाट अर्डिनल मेजरमा बदल्नको लागि चाहिँ तपाईहरुले सबभन्दा पहिला ट्रान्सफर्ममा जानुपर्ने हुन्छ। ट्रान्सफर्ममा गइसकेपछि रिकर्ड इन्टु डिफरेन्ट भेरिएबल भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो गरिसकेपछि अब एउटा भेरिएबललाई हामी पहिला कन्सिडर गरौँ, एज भन्ने भेरिएबललाई लेफ्ट पेनमा, अनि यसलाई सेलेक्सन गरेर अनि यो एरोमा क्लिक गरेर यता ल्याउँछौँ। अनि यसलाई नयाँ भेरिएबल के नाम दिने त भन्दाखेरि यसलाई चाहिँ एज ग्रुपमा हामी बदल्दैछौँ हैन। एज अहिले छ, एज भनेको स्केल मेजरमा छ, यसलाई चाहिँ अर्डिनल मेजरमा लाने हो भने अथवा चाहिँ नोमिनल मेजरमा लाने हो भने एज ग्रुप भनेर चाहिँ नयाँ भेरिएबलको नाम राखौँ। त्यसपछि चेन्ज भनेर क्लिक गरौँ यहाँ। अब यो एज टु एज ग्रुप भन्ने यहाँ एरोले देखाइराखेको छ। अनि ओल्ड र न्यू भ्याल्युज भनेर डिफाइन गरौँ यसलाई हैन। ओल्ड भ्याल्युमा चाहिँ अब यहाँ हामीले रेन्जहरू डिफाइन गर्न सक्छौँ। यतिदेखि यति एज भएको मान्छेलाई यो क्याटेगोरीमा राख भनेर यहाँ भन्न सकिन्छ। त्यसकारणले रेन्ज भनेको चाहिँ अब range comma lowest through value भनेर भनेको छ। 25 भन्दा तलतिरकोलाई चाहिँ पहिलो क्याटेगोरी मान भनेर हामीले चाहिँ यो भ्याल्युमा 1 भनेर लेख्न सक्छौँ। यहाँ हामीले रेन्जमा 25 भनेर लेख्यौँ अनि भ्याल्युमा चाहिँ हामीले 1 भनेर लेख्यौँ। अब यसलाई एड गर भनेर चाहिँ एड गर्नु पर्यो। लोएस्ट थ्रु 25लाई यसले 1 पहिलो क्याटेगोरी मान्छ। त्यसपछि अब अर्को रेन्ज डिफाइन गरौँ। रेन्ज भनेको 26 देखि 45 वर्षको मान्छेहरूलाई चाहिँ दोस्रो क्याटेगोरी मान भनेर हामीले यहाँ भ्याल्युमा 2 भनेर राखौँ र एड भनेर लेखिदिउँ हैन। त्यसपछि अब तेस्रो भनेको चाहिँ रेन्ज भ्याल्यु थ्रु हाइएस्ट भनेको छ। यसमा 46 भन्दा माथिका सबैलाई चाहिँ तेस्रो क्याटेगोरी मान भनेर हामीले भन्न सक्छौँ। त्यसको लागि हामीले के गर्यौँ, range comma value through highest भनेको चाहिँ तेस्रो क्याटेगोरी हो भनेर हामीले यहाँ लेखेका छौँ, 3 भनेर लेख्यौँ। अब एड गऱ्यौँ। अब हामीले जम्मा तिनवटा मात्रै क्याटेगोरी क्रिएट गऱ्यौँ, तर आवश्यकता अनुसार चाहिँ हामीले यो स्केल भेरिएबललाई चाहिँ अथवा स्केल मेजरमा भएको भेरिएबललाई 4, 5, 6, 7 धेरै क्याटेगोरीमा पनि बदल्न सक्छौँ। अब अहिलेको लागि यति गरौँ र कन्टिन्यू गरौँ। कन्टिन्यू गरिसकेपछि हामी यसमा अब ओके गरौँ। ओके गरिसकेपछि यो आउटपुट विन्डो खुल्यो। अब यतापट्टि हेरौँ। यतापट्टि हेर्दाखेरि यहाँ एज ग्रुप भन्ने नयाँ भेरिएबल क्रिएट भएको छ। यो नयाँ भेरिएबल क्रिएट भएको छ। यसमा अब यो भेरिएबल कस्तो हो त भनेर हामीले अलिकति डिफाइन गर्नु पर्यो। यहाँ दुईटा डेसिमल आइरहेको छ हैन, यसलाई डिफाइन गरौँ। भेरिएबल भ्यूमा गएर एज ग्रुप भनेको चाहिँ न्युमेरिक नै हो हुन त, तर यो नोमिनल पनि हो, एकदमै सही कुरा। र यसको डेसिमल चाहिँ जिरोमा राख्नु पर्यो हैन। अब यो यसलाई नोमिनल मान्न नि सकिन्छ, अर्डिनल मान्न नि सकिन्छ, तर अब ती तिनवटा 1 2 3 भनेर हामीले एज ग्रुपमा अब सानो उमेर भएकालाई 1, अलि ठुलो भएकालाई 2 र अझ ठुलो भएकालाई 3 मानेका छौँ। त्यस कारणले यसलाई अर्डिनल नै पनि मान्न सकिन्छ। र लेबलको कुरा गर्दा लेबल त खासै आवश्यक छैन, एज ग्रुप भन्ने यो नामले नै स्पष्ट पारिसकेको छ। अब यहाँ मुख्य कुरा भनेको चाहिँ भ्याल्युजमा गएर हामीले 1 केलाई भनेको, 2 केलाई भनेको र 3 केलाई भनेको भनेर डिफाइन गर्नु पर्यो। 1 भनेको भ्याल्यु, यो भ्याल्युको लेभल भनेको हामीले 1 भनेको 25 वर्षभन्दा कम उमेरका मान्छेहरू भनेका छौँ, त्यस कारणले यिनीहरूलाई यङ एडल्ट्स भनेर चाहिँ डिफाइन गरौँ हैन। अब यसलाई ब्राकेटमा चाहिँ बिलो 25 अथवा चाहिँ बिलो 25 भन्दा 25 पनि इन्क्लुड हुने भएको हुनाले बिलो 26 भनौँ, एड गरौँ। त्यसपछि 2 भनेको चाहिँ के त, 2 भनेको 26देखि 45 वर्षका उमेरका मान्छेहरू हुन्, तिनीहरूलाई हामीले मिड एडल्ट्स भनेर नाम राख्न सक्छौँ, मिड एडल्ट्स र ब्राकेटमा 26देखि 45 भनेर पनि भन्न सकिन्छ हैन। यसलाई एड गरौँ यसरी। अनि त्यसपछि तेस्रो 3 भनेको चाहिँ हामीले 45 भन्दा माथिका भनेर मानेका छौँ, त्यस कारणले यसलाई ओल्ड एडल्ट्स भनेर लेखौँ र ब्राकेटमा अबभ 45 भनेर यसरी डिफाइन गर्न सकिने भयो। ओके गरौँ। ओके गरिसकेपछि डेटा भ्यूमा गएर यो माथि रहेको यो बटनलाई क्लिक गऱ्यौँ भने भ्याल्यु लेभल्स भन्ने बटन छ, यसलाई क्लिक गऱ्यौँ भने यसले चाहिँ हाम्रो एज ग्रुपको डेफिनेसन अथवा एज ग्रुपको कुन क्याटेगोरी हो भनेर देखाइदिन्छ हैन। अब एनालाइजमा गएर डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा गएर फ्रिक्वेन्सिजमा गयौँ र एज ग्रुपको चाहिँ फ्रिक्वेन्सी देखा भनेर हामीले भन्यौँ भने यहाँ अब फ्रिक्वेन्सी मात्रै देखाउने कुरा गरौँ। एज ग्रुपको फ्रिक्वेन्सी देखा, फ्रिक्वेन्सी टेबल देखा भन्यो भने ओके गरौँ। ओके गरिसकेपछि चाहिँ अब यहाँ देखिन्छ यङ एडल्ट्सहरू 181 जना छन्, मिड एडल्ट्सहरू 247 जना छन् र ओल्ड एडल्ट्सहरू चाहिँ 21 जना छन् भन्ने देखिन्छ। टोटल चाहिँ 449 जना छन् भनेर चाहिँ यो फ्रिक्वेन्सी टेबलमा देखिन्छ। यो हिसाबले चाहिँ हामीले स्केल भेरिएबललाई ओर्डिनल भेरिएबलमा कन्भर्ट गर्न सक्छौँ भनेर मैले तपाईँहरूलाई आज देखाएको छु। त्यसै गरी तपाईँहरूले मन्थली इन्कम पनि अब 30 होइन कति 40,000सम्म कमाउनेलाई यस्तो भनौँ 20,000सम्म कमाउनेलाई लो इन्कम, अनि 20,000देखि 60,000 कमाउनेलाई चाहिँ मिडल इन्कम र 60,000भन्दा माथि कमाउनेलाई चाहिँ हाई इन्कम ग्रुप भनेर क्याटेगोराइज गर्न सक्नुहुन्छ। त्यस्तै माइन्डफुलनेसको कुरा गर्दाखेरि पनि 15 लोएस्ट र 90 हाइएस्ट थियो। त्यो कारणले चाहिँ 15देखि 40 ल्याउनेलाई लो माइन्डफुलनेस, 40देखि 65 ल्याउनेलाई मिडल मोडरेट माइन्डफुलनेस र यो हिसाबले स्केल मेजरलाई नोमिनल अथवा अर्डिनल मेजरमा लानु पर्यो भने कसरी लाने भनेर मैले आज को ट्युटोरियलमा कभर गरेको छु। आजको लागि यति, अर्को कुरा अब अर्कै ट्युटोरियलमा।